आज जुन हामीले यो पत्रकार सम्मेलन गर्यो नि, यो एउटा नजिर बन्नको लागि आज जुन हाम्रो निवर्तमान सभापतिजीसँग जुन उहाँलाई प्री प्लानिङ तहत जुन तरिकाले उहाँलाई जुन अपराधी घोषित गर्ने कार्य जुन गरेछ नि, तपाईँले एउटा भन्नु, उच्च अदालतबाट आएको 10 जनाको नाम यहाँको प्रशासनले इन्भेस्टिगेसन खोइ त, मेरो क्वेसन त्यहाँनिर छ।
भनेको कुरालाई पनि मलाई सम्झना हुन्छ। उसलाई तह लगाइदिन्छु, सताइदिन्छु, जेल हालिदिन्छु, उसको व्यापार व्यवसाय बन्द गरिदिन्छु, पटक पटक एकचोटि न हजारचोटि भनेको कुरा। र यहाँबाट चुनाव जित्ने बित्तिकै 6 महिना पहिलासम्म मुद्दाको थाहा पनि नदिनु। हामी दाइ त मेरो मुद्दालै हुनुहुन्थ्यो नि, उहाँलाई त जानकारी गराउनु पर्थ्यो। त्यही मुद्दा हो भने पक्राउ पुर्जी लिएर उहाँलाई समातेर अनुसन्धान गर्नु पर्थ्यो। त्यो 6 महिनामा नहुने 24 गते रिजल्ट हुँदा 25 गतेदेखि अब मुद्दा स्टार्ट गरेर 8 गते बुझाइदिने र त्यो पनि मुद्दामा झुटो कपोकल्पित कागजातहरू तयार गरिएर अनुसन्धानै नगरी कुनै व्यक्तिको दबाबमा कुनै व्यक्तिलाई जुन फसाउने नियतले जुन यो मुद्दा दायर गरिएको छ, यसको सत्य तथ्य आयोग गठन गरी सत्य तथ्य छानबिनको लागि हामीले जिल्ला प्रशासन मार्फत नेपाल सरकारलाई ज्ञापन दिन्छौँ आइतबार। र त्यसबाट पनि यसमा न्याय निरूपण हुन सकेन, छानबिन हुन सकेन भने नेपाली कांग्रेस चरणबद्ध रूपमा यो जिल्लामा न्यायको लागि जुन आम जनतालाई त्रसित गर्ने कुरा भएको छ त्यसबाट आम जनतालाई उन्मुक्ति दिलाउनको लागि हामी चरणबद्ध रूपमा आन्दोलनको कार्यक्रम गरेर सडक सङ्घर्षमा जान्छौँ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु। अब
हामीले 23 र 24 गतेको जुन जेएनजी आन्दोलनपछि जुन चुनावमा हामी गयौँ र त्यसपछि चाहिँ नयाँ देश र नयाँ उद्देश्य लिएर हामी चाहिँ अब जनतामाझ जुन आउने बाचा गरेर आएको थियो, त्यो झन् चाहिँ अहिलेको परिस्थिति हेर्दाखेरि अब चाहिँ हामीलाई चाहिँ डरलाग्दो स्थितिमा हामी पुग्न थालेछौँ भनेर अहिलेदेखि नै आभास हुन थालेछ। किन यस्तो आभास हुन थालेछ भने जो काम मैले गरेको छैन भने त्यो कामलाई चाहिँ मेरै टाउकोमा हाल्ने सुरुवातको अहिलेदेखि चाहिँ जडा चाहिँ राख्न सुरु भइसकेछ र त्यो चाहिँ आफ्नो त्यो भाषणमा होइन कि उहाँले चाहिँ रिजल्टमा पनि अहिलेको परिस्थितिमा उहाँले देखाइदिनु भएछ। प्रसङ्ग के छ भने हाम्रो निवर्तमान जिल्ला सभापति सुरेन्द्र प्रसाद सिंहज्यूमाथि जुन झुटा आरोपको सामना हाम्रो पार्टीले र हाम्रो जो सङ्गठन र यहाँ उहाँमाथि विश्वास गर्ने सम्पूर्ण कार्यकर्ताहरूमा एउटा त्रासको सिर्जनाको सुरुवात भएको छ र त्यसले गर्दाखेरि कहीँ न कहीँ अहिले नेपाली कांग्रेस र अरू दलहरू त्रासको सुरुवातबाट भयभीत हुन थालेको अवधारणा अहिले सरकार गठन नभइकन जुन हामीले यहाँको कानुन र जुन प्रशासनबाट अपेक्षा राखेको थिए त्यो ठ्याक्कै त्यसको विपरीत हुन गइराखेको छ। खास यो जुन घटनाक्रममा उहाँलाई जोडिएको छ, न उहाँ त्यो मान्छेसँग रिलेटेड हो, न उहाँ चाहिँ कुनै किसिमले उहाँको कहीँ पनि इन्भल्भमेन्ट नभए पनि उहाँको 1 वर्षपछि आएर उहाँको जुन जान मार्ने उद्योग जुन दर्ता अहिले प्रशासनले जुन गर्न लगायो र जुन हिसाबले कानुनले पनि त्यसलाई जुन मान्यता दिने जुन प्रचलन ल्याएछ, यसले गर्दाखेरि नेपाल कतातिर जाने भन्ने आशंका आजदेखि हामी र हाम्रो जस्तो पार्टीको कार्यकर्ताहरूमा एउटा त्रासको सिर्जना हुन थालेछ। हजुरहरूलाई म यो संक्षिप्तमा यसको म हजुरहरूलाई बताउन गइरहेको छु। यो घटना हो होली पर्वको दिन 2081 बाह्रमा महिना 1 गते यो बसबरिया गापा 2 मा भएको घटना हो। मोटरसाइकलमा आएका दुईजना जुन होलीको दिन चाहिँ दुईजनाले जुन घटना घटायो त्यसलाई चाहिँ त्यही दिन चाहिँ दोषीलाई पक्राउ गरिकन बरहतवामा थुनामा राखेको र मिति 2081 12 4 गते इलाका प्रहरी कार्यालय बरहतवामा घाइते र विपक्षीहरूको प्रतिनिधि राखी पञ्चायत गरी भरबलादमीको समेत रोहबरमा छलफल गरी उहाँहरूको औषधि खर्च दिई चाहिँ थुनामा रहेका सोनु कुमार सहनीलाई चाहिँ प्रहरीले थुनामुक्त गरिदिएको।
त्यतिखेर दुईटै घाइते पक्ष र दुईजनाको जो पनि उहाँहरूको प्यारेन्ट्स र उहाँहरूको दुईजनाको यो होलीको दिनको सानो घटना सम्झेर उहाँहरूलाई आपसी समझदारीमा थुनामुक्त पनि गर्यो। जो त्यो दिन घटना गर्ने व्यक्ति थियो त्यो थुनामा पनि थियो र दुईजनाकै त्यो छलफलमा चाहिँ उहाँ सहमतिमा चाहिँ उहाँहरूलाई थुनामुक्त पनि गर्यो र जुन उपचार खर्च थियो त्यो पनि उहाँहरूले पाउनुभयो। त्यसपछि उहाँहरूले यो जब भइसक्दाखेरि माननीय अमरेश कुमार सिंहजीले यो राजनीतिक प्रतिशोध साध्नको लागि त्यतिखेर नै हुलाक मार्फत चाहिँ 2 महिनापछि हुलाक मार्फत चाहिँ झुटो मुद्दा चाहिँ हुलाक मार्फत पठाउन लगाउनु भयो। त्यो झुटो मुद्दा जब जाँदाखेरि चाहिँ त्यहाँको प्रशासनले होइन यो जुन सहमति भएर गइसकेकोलाई चाहिँ हामीले चाहिँ मुद्दा दर्ता गर्दैन भनिसकेपछि उहाँहरूले यो जुन मिति 2082 6 14 गते मुद्दा दर्ता गरी यो त्यो हुलाकबाट नभए त्यो दर्ता नभएपछि उहाँहरूले चाहिँ जनकपुरको उच्च अदालतबाट चाहिँ परमादेश जारी गरेर मिति 2082 6 14 गते मुद्दा दर्ता गरी गोप्य राखी अचानक निर्वाचनपछि अहिले यो हाल अहिले चाहिँ उपयुक्त क्रियाकलाप कागजात तयार गरी सुरेन्द्र प्रसाद सिंहलाई प्रतिवादी बनाई मिति 2082 12 महिना 11 गते सर्लाही जिल्ला अदालतमा ज्यान मार्ने उद्योग मुद्दा दर्ता गराएको प्रति हामी आश्चर्यचकित भएको छु। व्यस्ता कार्यक्रमले गर्दाखेरि नेपाली कांग्रेस सर्लाहीले घोर भर्त्सना गर्छु र सत्य तथ्य छानबिनको लागि पनि जोरदार माग गर्दछु। खासमा यो के भएछ भने उच्च अदालतबाट जब आयो नि 6 महिनाको त्यो टाइम पिरियड हुन्छ। 6 महिनासम्म चाहिँ त्यहाँको प्रशासनले कुनै पनि जानकारी नदिकन सन्डे चाहिँ उहाँहरूले मुद्दा ल्याउनु भयो पक्राउ पुर्जी, अनि सोमबार चाहिँ फरार भएर उहाँहरूले चाहिँ फेरि बुझाइ पनि दिनुभयो। त्यसले गर्दाखेरि के छ भने यो सबै पूर्ण प्लान तहत देखिन्छ, किनभने 6 महिनाको ड्युरेसनमा सुरेन्द्र प्रसाद सिंह यहीँ हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो प्रशासनसँग भरतबाको जुन जिल्ला प्रशासन कार्यालय छ, उहाँ इलाका प्रहरी कार्यालय, त्यहाँ उहाँ त पचासौँचोटि उहाँसँग जो उहाँको डिएसपी साहेब होस्, इन्सपेक्टर साहेब होस् या जो पनि मुद्दा फाँटको हुनुहुन्छ, उहाँसँग कुनै न कुनै केसको लागि चाहिँ उहाँ राजनीति गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि जहिले पनि कुरा हुँदा हुँदा पनि 81 यो जुन रूपमा उहाँलाई चाहिँ पक्राउ पुर्जी, सन्डेको पक्राउ पुर्जी जारी गर्ने र त्यसपछि चाहिँ मन्डे नै फरार उपयुक्त भनेर जुन लास्ट आवरमा जुन मुभमेन्ट हेऱ्यो, त्यसले गर्दाखेरि यो सबै पूर्ण चाहिँ प्री प्लान जस्तो देखिन्छ।
जिल्ला इलाका आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका हाम्रा अग्रज नेता तथा उपस्थित सम्पूर्ण नेपाली काङ्ग्रेसका योद्धा साथीहरूमा म सर्वप्रथम सबजनालाई नमस्कार गर्छु र जय नेपाल भन्न चाहन्छु र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो आजको पत्रकार सम्मेलन नेपाली कांग्रेसका सर्लाही जिल्ला कार्य समितिले किन गर्यो भन्ने बारेमा हाम्रा कार्य समितिका जिल्ला सचिव र कार्यवाहक सभापतिजीले राखिसक्नु भएको छ। म अब यो घटनाक्रम जुन घटनाको कारण लागि आज यो पत्रकार सम्मेलन बोलाइएको छ, यो घटनाक्रमको विस्तृत जानकारी मलाई भएको कारणले गर्दा मेरै आफ्नै सहोदर दाई नेपाली काङ्ग्रेसका निवर्तमान सभापति सुरेन्द्र प्रसाद सिंहमाथि कपोकल्पित रूपमा झुठा मुद्दा लगाइएको र त्यससँग अब मैले धेरै कुराहरू त्यसमा बुझेको कारणले गर्दा म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। आजभन्दा 1 वर्ष पहिला 2081 साल 12 महिना 1 गतेका दिन होलीको दिन थियो। त्यो दिन हाम्रै निर्वाचन क्षेत्रको बसबरिया गाउँपालिका वडा नम्बर 2 मानपुर बैरेज नजिक बेलुका करिब 8 बजेको समयमा धनकौल गाउँपालिका वडा नम्बर 2 का सहनी थरका केटाहरू रक्सी खाएर बाइकमा अब के लिन त्यो मानपुर गइरहेको थियो र त्यो आफ्नै घर अगाडिको सडकमा एउटा ठाकुर थरकी आइमाई उभिरहेको अवस्थामा मलाई जिस्कायो भनेर उहाँले आरोप लगाउनु भएको थियो र त्यो जिस्काउने क्रममा उहाँको छोरा, नजिकै भएको छोरा आएर यिनीहरू बिच झगडा भयो र झगडा भइसकेपछि उहाँहरूले मोटरसाइकल त्यो तिनीहरूले प्रयोग गरेको मोटरसाइकल र एकजना मान्छेलाई समातेर राख्नुभयो, एकजना भाग्यो र पछि फेरि पनि त्यो केटाहरूकै अर्का साथीहरू दुई चारजना टेम्पूमा चार पाँचजना आएर दुवै पक्षबिच कुटाकुट भयो र त्यो क्रममा त्यो ठाकुर जो महिला थियो त्यसको छोरालाई धारिलो हतियार प्रयोग गरेर उसको पेटमा हानेको कुरा आयो र त्यही बेला प्रहरीलाई खबर भइसकेपछि प्रहरीले घटनास्थलबाट तिनीहरूले प्रयोग गरेको मोटरसाइकलको नम्बर BR 30 AF 4825 नम्बरको भारतीय प्लेटको मोटरसाइकल अहिले पनि प्रहरीसँग बरामद छ र त्यही समयमा प्रहरीले त्यो घटनामा संलग्न सोनु कुमार सहनीलाई समातेर हिरासतमा लग्यो। उसँग एकजना अरू केटालाई पनि लग्यो, दुईजनालाई ल्याएर हिरासतमा राख्यो। राखिसकेपछि तिनीहरू उपचारको लागि, घाइते उपचारको लागि वीरगन्जतिर लग्यो। वीरगन्ज हामीले भोलिपल्ट यो कुराहरू थाहा पायौँ र थाहा अब नजिकै अब त्यो बसवरिया भएको कारणले थाहा पाएँ। थाहा पाइसकेपछि अब तिनीहरूले के गर्यो भने त्यो एकदम गरिब परिवारको मान्छे जो घाइते थियो, गरिब परिवारको मान्छे थियो, अब उनीहरू दुईजना थुनामा पनि थिए, झगडा मध्येका दुईजना, तिनीहरू बिच प्रहरीले समन्वय गरेर करिब 4 गतेका दिन, चैत्र 4 गते, त्यही 1 गतेको घटना हो, 4 गते प्रहरी कार्यालयमा दुवै पक्षका अब प्रतिनिधिहरूलाई राखेर केही भरभल आदमीहरूलाई राखेर इलाका प्रहरीमा दुवै पक्षलाई राखेर सहमति गरायो। त्यो घाइतेको औषधि उपचार खर्च दिने भनेर सहमति भयो र त्यो सहमति भएपछि प्रहरीले समातेर राखेको सोनु कुमार सहनीलाई त्यहाँ हिरासत मुक्त गरिदियो। हिरासत मुक्त गरेर तिनीहरूले अब हामीले सुनेअनुसार 1,45,000 रुपियाँ उनीहरूलाई उपचार खर्चको लागि दिएको थियो। त्यो नेसनल मेडिकल कलेजमा गएर उपचार खर्च फरियायो अनि त्यो कुरा त्यहीँ सीमित रह्यो, त्यहीँ अब रफादफा भयो। मोटरसाइकल अहिले पनि प्रहरी हिरासतमा छ। त्यो मोटरसाइकल इलाका प्रहरी कार्यालय मानपुरमा अहिले पनि प्रहरीको हिरासतमा छ। अनि त्यसपछि अब त्यो राफादफा भयो, खतम भयो। त्यसपछि त्यो मुद्दा चैत 1 गतेको त्यो घटना हो र 4 गते गएर त्यो तिनीहरूको सहमति भइसकेको कुरा हो। अब त्यसमा अब कसैलाई केही रहेन। अब त्यो मुद्दा लगभग लगभग अब क्लोजतिर गएको थियो। अनि अचानक 2 महिनापछि 2082 साल 1/30 गते हाम्रै अब त्यो जो घाइते थियो त्यो अब पोलिटिकल हिसाबले अमरेश कुमार सिंहजीको नजिकको मान्छे थियो। उहाँहरूले के गर्नु भने त्यो झगडा समाप्त भएको 2 महिनापछि उसको आफ्नै दाईसँग कपोकल्पित रूपमा एउटा जाहेरी सुरेन्द्र सिंहले आएर छुरा हान्यो, गाडीमा आयो र छुरा हान्यो, त्यो गजेन्द्र शाह लगायतलाई एउटा कपोकल्पित जाहेरी ल्याएर प्रहरीलाई हुलाक मार्फत पठाइदिनु हो। प्रहरीले स्वीकार गरेन। अब त्यो यो मुद्दा त त्यो मुद्दामा को को थियो र के के थियो त्यो त सबै प्रहरीले अब कागजात सहमति गराएर को को मान्छे इन्भल्भ हो त्यो सबैलाई राखेर सहमति गराएर उपचार खर्च दिलाएर पठाइसकेको थियो। प्रहरीलाई सबै कुरा थाहा थियो। अनि त्यो कारण त्यो घटनामा संलग्न व्यक्तिलाई पनि प्रहरीले थुनामुक्त गरिसकेको थियो। अब त्यो कारणले त्यो लिन नमानेपछि उहाँहरूले अब भित्री रूपमा एसटी अर्डर गराउनु भयो र एसटी अर्डर गराएको कुरा हामी कसैलाई त्यहाँ थाहा भएन। र लगभग 2082 साल 6 महिना 14 गतेको दिन एसटी अर्डरबाट मुद्दा दर्ता भएको अहिले देखिन्छ। अहिले 12औं महिना हो। 6 महिना पहिला प्रहरीले गोप्य रूपमा एसटी अर्डर आएपछि मुद्दा दर्ता गर्यो, कसैलाई केही जानकारी गराएन, कुनै अनुसन्धान गरेन।
अब सुरेन्द्र सिंह एउटा राजनीतिक कर्मी हुनुहुन्छ, उहाँ अब यो 6 महिनादेखि घरमै हुनुहुन्थ्यो, उहाँलाई केही थाहा प्रहरीले दिएन, कसैलाई केही थाहा दिएन। अनि हामीले अब त्यसमा अब बुझ्ने कुरा पनि हुँदैन, हाम्रो कुनै संलग्नतै छैन भने किन बुझ्नु र। अब त्यो कारणले गर्दा अब त्यसमा कसैको चासो पनि थिएन। 81 आएर फेरि यो चुनाव को भयो, चुनावपछि चुनाव जितिसकेपछि पचासौँ ठाउँमा यो विजय उत्सव मनाउने क्रममा अब अहिले त्यो क्षेत्रबाट निर्वाचित प्रदेश सङ्घीय सांसद अमरेशजीले अब सुरेन्द्र सिंहलाई जेल हाल्छु, त्यो तपाईँहरूले पनि विभिन्न मिडियामा सुन्नुभयो होला, जेल हाल्छु, उसको अब दिन लाग्छ, उसको व्यवसाय व्यापार व्यवसायहरू सबै महिना दिनभित्र बन्द गराउँछु, त कहिले पहिला क्याबिनेटको बैठकबाट बन्द गराउँछु भन्ने कुराहरू, अस्ति त त्यसलाई जेलै हाल्छु भन्ने कुराहरू अब यो अहिले क्षेत्रमा घुमेर भन्दै हुनुहुन्थ्यो। ठ्याक चुनावको रिजल्ट 24 गते आएको छ, 25 गतेदेखि अहिले जति कागजात त्यो अदालतमा बुझाइएको छ, 25 गतेदेखि प्रहरीले सम्पूर्ण कागजात 25 देखि 8 गतेसम्म सम्पूर्ण कागजात तयार गरेको छ। यसमा हामीलाई केही जानकारी छैन। यतिसम्म गरेको छ, जो पहिला घटनामा जो जो संलग्न थियो तिनीहरूको घर खान तलासी गरेको छ, त्यो प्रमाण पनि हालेको छ। र तर हामीलाई केही जानकारी छैन, हाम्रो घर खान तलासी या हामीलाई कुनै जानकारी गराउने काम पनि प्रहरीले यो बिचमा गरेको छैन। अनि 81 आएर यो 8 दिनमा सम्पूर्ण कागजात तयार गरेर 8 गते जिल्ला 6 महिना पहिला दर्ता भएको केस यही 8 गते पक्राउ पुर्जी लिएर 8 गते सम्पूर्ण थानामा पत्ता 8 गते बेलुका 4 बजे पक्राउ पुर्जी लिएको छ। अनि त्यसपछि 9 गते त्यो मुद्दा मान्छे फेला नपरेर कागज सागज कपोकल्पित कागज बनाएर 9 गते अदालतमा बुझाइसकेको छ। बुझाइसकेपछि हामीले अदालतबाट थाहा पायौँ हाम्रो मुद्दा यस्तो ज्यान मार्ने मुद्दा दर्ता भएको छ। हामी प्रहरी प्रशासन सबैलाई त्यहाँ गएर पनि भनेका छौँ यो के हो। अब अर्को कुरा, यो जाहेरी जुन त्यसको यो मुद्दामा सुरु सुरुमा घटना हुँदा उसको बाउले घाउ खत जाँच फारम जुन दिएको छ र कारबाहीको लागि जुन इलाका प्रहरी कार्यालयमा निवेदन दिएको छ 6 गते 2081 साल 12 महिना 6 गते घटनाको 6 दिनपछि, त्यसमा स्पष्ट रूपमा म यहाँहरूलाई देखाउन चाहन्छु। 6 गते उसको बाउले जाहेरी दिएको छ इलाका प्रहरी कार्यालय बढातुवामा 3 जनाको नाउँमा, यसमा कहीँ पनि सुरेन्द्र सिंहको नाउँ छैन। त्यसपछि 4 गते यो सम्झौता प्रहरीले सहमति गराएको छ इलाका प्रहरी कार्यालयमा, यो पनि यसमा कहीँ सुरेन्द्र जो जो मान्छे संलग्न थियो यो हाइलाइट गरिएको छ, त्यहाँ प्रहरीको रोहबरमा सहमति भएको छ, यहाँ कहीँ पनि संलग्न छैन। त्यसपछि प्रहरीले यो अदालतमा पुनरावेदन अदालतमा त्यो एसटी अर्डरको लागि जुन मुद्दा आएको थियो उहाँहरूलाई प्रतिवादी बनाएको थियो, त्यसमा पनि प्रहरीले प्रत्युत्तर लगाउँदा यसमा कहीँ पनि सुरेन्द्र सिंह छ भनेर लगाएन। र अर्को कुरा, सुरेन्द्र सिंह नेपाली कङ्ग्रेसको जिल्ला सभापति हो, ऊ माथि रहेको भन्ने शङ्का देखाएको छ, यो हुनै सक्दैन भनेर। र प्रहरीले हाम्रो यहाँ 1/6 गते परेको निवेदनमा उहाँको नाउँ छैन, जाहेरीमा नाउँ छैन। र अर्को त्यो सहमति गर्दा पनि उहाँ हुनुहुन्थेन, त्यो मुद्दाको सहमति भइसकेको कुरा पनि यहाँ उल्लेख गरेको छ। त्यसपछि यो 2 महिना पछाडि जुन उसको भाइले जाहेरी दिएको छ, यो जाहेरीमा उसको भाइले के लेखेको छ भने सुरेन्द्र सिंह कारबाट आयो अनि मोटरसाइकलबाट झऱ्यो, कारबाट आयो मोटरसाइकलबाट झऱ्यो। अर्को कुरा के लेखेको छ भने सुरेन्द्र सिंहसँग मेरो रिसिभी छ, पुरानो रिसिभी छ।
अर्को त्यसले के लेखेको छ भने उसले उसको भाइले बुवाले जुन 2081 1/6 गते जुन जाहेरी दिएको छ, मेरो बुवाले त्यो थानामा जाहेरी दिएको छ भनेर लेखेको छ। अर्को त्यो 1/4 गते जुन यो मिलापत्र भयो त्यो पनि मिलापत्र भयो, तर मैले औषधि उपचार पाएन, त्यो पनि यो जाहेरीमा उल्लेख गरेको छ यो उसको भाइले। त्यसपछि इलाका प्रहरी कार्यालयमा अब औषधि उपचार मैले नपाएन, मलाई अब त्यो प्रतिवादीहरूले सहमति गरेर पनि दिएन भने उल्लेख गरेको छ। यसमा कुनै अनुसन्धान भएन। प्रहरीले जब 4 गते घाइतेको बुवाले जाहेरी दिँदा त्यसमा 3 जनाको नाउँ मात्रै दियो र मेरो छोरालाई यो 3 जनाले हानेको हो भन्यो, अनि घाउ जाँच फारम गरायो। अर्को कुरा यो जाहेरीमा के लेखेको छ भने उसको भाइले दिएको जाहेरीमा के लेखेको छ, मेरो भाइलाई मारेर सडकको पोल्टामा फालिदिएको मैले गाउँबाट थाहा गाउँ समाजले भनेर थाहा पाएँ। तर उसको बाउले 6 गतेको जुन जाहेरी दिएको छ त्यो जाहेरीमा लेखेको छ, 6 गतेको जाहेरीमा उसको बाउले के लेखेको छ, जो पछि जाहेरी दिने छोराको मेरो त्यो झगडामा मोटर त्यो छोराको मेरो मोबाइल खोसेर घाइतेले लग्यो, अथवा त्यो तिनीहरूले लगेको छ। उसको बाउको जाहेरीमा त्यो छोरा त्यो झगडामा संलग्न छ भनेर लेखेको छ। यसले लेख्छ गाउँको मान्छेले मलाई थाहा पाएपछि मेरो भाइलाई मारेर फालिदिएको थियो, गाउँको मान्छेले हल्ला भएपछि म त्यहाँ गएर जाँदा लगिसकेको थियो। त्यस्तो फर्जी कागजहरू यहाँ बनाइएको छ। त्यसपछि घटनास्थल प्रकृति मुचुल्का असोजमा गरेको छ, वैशाखमा घटना भएको छ, असोजमा गएर प्रहरीले घटनास्थल प्रकृति मुचुल्का गर्न जाँदा जो दोस्रो जाहेरी दिने उसको भाइ दाइले यसमा स्पष्टै सुरेन्द्र सिंह छैन, जो जो यहाँ हाइलाइट हामीले गरेका छौँ यो को को संलग्न छ त्यसमा तल उसले साइन गरेको छ, सुरेन्द्र सिंह छैन भनेर यहाँ उसले साइनै गरेको छ। यो जाहेरी दिएको 5 महिनापछि उनले गरेको छ, यो पनि प्रहरीले केही अनुसन्धान गरेन। त्यसपछि उसको भाइले पुरो सुरेन्द्र सिंहसँग मेरो पुरानो रिसिभी हो भन्यो, तर घाइतेको बयानमा सुरेन्द्र सिंहलाई म चिन्दैन, उसँग कुनै प्रकारको रिसिभी छैन, यो हाइलाइट गरेको छ। यसमा प्रहरीले के हेरेर बस्यो, के अनुसन्धान गर्यो?
सुरेन्द्र सिंहको नाम आएको छ त सोधेको छ, किन सोधेन?
उसले सोध्यो तर उसले मेरो कुनै रिसिभी छैन, जाहेरीमा रिसिभी छ भनेको छ, पुरानो रिसिभी छ भनेको छ। त्यसपछि यो अहिले आएर 12 गते यो 8 गतेको पक्राउ पुर्जी लिएको छ। अब अर्को कुरा के रह्यो भने र यो जुन कागज अदालतमा प्रहरीले पेश गरेको छ त्यो कागजमा कहीँ कतै त्यहाँ त्यो घटनास्थलमा मोटरसाइकल बरामद भएको हो, त्यही घटनामा संलग्न मुख्य मतलब अभियुक्त सोनू कुमार सहनीलाई हामीले थुनामा राखेका थियौँ र हामीले 4 दिन थुनामा राखेर 4 गते कागज गराएर छोडेको हो, कहीँ उल्लेख गरेको छैन। जब घटनाको वारदातमा अहिले पनि त्यो मोटरसाइकल, मैले नम्बर पहिला भनिसकेको छु, त्यो भारतीय नम्बर प्लेटको मोटरसाइकल इलाका प्रहरी कार्यालय मानपुरमा छ, तपाईँहरू गएर हेर्नुहोस्। जब घटना स्थलमा त्यो झगडा गर्ने अपराधी पनि समातियो, त्यसले प्रयोग गर्ने मोटरसाइकल समात्यो, मुद्दामा कहीँ सबै कागज निकालेर फालिदिएको छ प्रहरीले। कहीँ कतै त्यो मोटरसाइकल समातेको र त्यसलाई 4 दिनमा थुनामा राखेर पछि छोडेको कहीँ पनि केही उल्लेख गरेको छैन। र सारासर रूपमा अहिले यो चुनावको परिणामपछि माननीय अमरेश सिंहको दबावमा प्रहरीले हामीलाई फसाउन खोजेको हो। उहाँले अभिव्यक्ति दिनु र प्रहरीले यस्तो कपोकल्पित र झुट्ठा कागजात बनाएर हामीमाथि मुद्दा चलाउनु यो सारासर अन्याय हो भन्ने हाम्रो ठहर छ। यो कानुनी राजको उपहास भइरहेको छ। यसले कानुनप्रति जनताको विश्वास मरिरहेको छ र यो घटनामा फर्जी कागज बनाउने र अनुसन्धानै नगरी एक होरो अमरेश सिंहको प्रेसरमा जुन बडाथवाको डिएसपीले यो हामीलाई फसाउने काम गरेको छ। यसको सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। सुरेन्द्र सिंह त्यसमा कुनै हिसाबले संलग्न हुनुहुन्छ भने उहाँ दण्डित हुनुपर्छ, नत्र राजनीतिक रिसिभी प्रतिशोधका कारण कुनै व्यक्तिको दबावमा परेर प्रहरीले जुन यो कुनै राजनीतिक कर्मीको चरित्र हत्या गर्ने र त्यसलाई झुट्टा मुद्दामा फसाउने जुन षड्यन्त्र गरेको छ, त्यस्तो षड्यन्त्रकारीमाथि छानबिन गरी कारवाहीको हामी माग गर्छौँ। त्यो अब त्यसको लागि नै हामीले आज पत्रकार सम्मेलन यहाँ राखेका छौँ र हाम्रो आवाज यो नेपाल सरकार समक्ष जाओस्। अहिले यहाँका जनताले सुशासन अनुभूति गर्ने बेलामा अहिले जनता टोटल्ली रूपमा त्रसित भएको छ। अहिले कति मेहनत, कति आशा र भरोसाका साथ जनताले अहिले नयाँ म्यान्डेटका साथ मान्छेहरूलाई चुनेर पठाएको छ र जो नयाँ म्यान्डेट उत्साहपूर्वक मत पाउनेले अहिले सुशासनको प्रत्याभूति दिनुको साटो गाउँ गाउँमा घुमेर मान्छेलाई थर्काउने, शिक्षकलाई सस्पेन्ड गरिदिन्छु, राजनीतिक कर्मीलाई जेल हालिदिन्छु, व्यापार व्यवसाय गर्नेले व्यापारी व्यवसाय बन्द गरिदिन्छु। त्यो मैले बोलेको होइन, तपाईहरुले सामाजिक सञ्जालमा सयौं सामाजिक सञ्जालमा उहाँको अभिव्यक्ति आएको छ र त्यही अनुरूप उहाँकै दबावमा जुन प्रहरीले उहाँको इसारामा जुन अहिले नेपाली कङ्ग्रेसका नेता र कार्यकर्तालाई तङ गर्ने, झुट्टा मुद्दा लगाउने र फसाउने काम गरिरहेको छ, यस्तो कार्यको नेपाली कांग्रेस घोर भर्त्सना गर्दछ, हामी घोर भर्त्सना गर्दछौँ र यो कदम रोकिएन र जनताले न्याय पाएन। हामीलाई आशा छ, भरोसा छ, उहाँहरूले जस्तो गलत र कपोकल्पित कागज गरेर फसाउने काम गरे पनि सम्मानित अदालतबाट हामीले न्याय निरूपण हाम्रो हुन्छ भन्ने हामी विश्वास छौँ। अदालतमा न्याय मरेको छैन, अदालतले हामीलाई न्याय दिन्छ भन्ने कुरा हामीसँग छँदैछ। तर निकट भविष्यमा यस्ता प्रकारका गलत क्रियाकलाप फेरि नदोहोरियोस् र कुनै आम नागरिकलाई नगरेको कामको अपराधको भार बोक्न नपरोस् र नेपाली कांग्रेस लगायत यो जिल्लावासीलाई फेरि पनि दुख भोग्न नपरोस् भन्ने उद्देश्यले हामी अहिले यो पत्रकार सम्मेलनमा आएका छौँ।